कोही चाख्दैनन् बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे, ठुम्के मायालाई हो दिउँला छुम्के बुलाकी। बुवा आमाको काखमा भनेर चाहिँ घरमा गएँ, घरमै गएर बसेँ, रेस्ट गरेँ, राम्रै भएर आएँ। पैसा झ्याममा आउँछ अनि झ्याम झ्याममा आउँछ अनि त्यो सर्जकलाई चाहिँ हामीले छुट्याउँदैनौँ, सोच्दैनौँ। म लगायत जति पनि म्याक्सिमम् गाउनुहुन्छ, जसले लाइभ दोहोरी गाउनुहुन्छ उहाँलाई कसैले पनि छुट्याउनुहुन्न क्या म्याक्सिमम्। म त आइहाल्छ नि।
भनेपछि उतै बस्ने गरी चाहिँ होइन।
होइन, म त प्रोग्राम गर्ने आउने हो। अब
पूर्ण यहाँहरूलाई स्वागत गर्न चाहन्छु र कुनै समयमा निकै चर्चित भएका दोहोरी गायक हामीसँग यतिखेर अलिफ खान हुनुहुन्छ, पक्कै पनि तपाईँहरूले पनि देखिसक्नु भएको छ। यति भन्दै हामी अलिफ खानजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय त गीत सङ्गीत नै हो र म विगत 3-4 महिनादेखि अहिले म रेस्टमा थिएँ अपरेसनको कारणले। अब चाहिँ काम सुरु गर्दैछु।
खास तपाईँको नाकको अपरेसन भएको थियो, के कारणले भएको?
हजुर हजुर। मेरो यताको हड्डी बाङ्गेको र यता मासु पलाएको, यताको हड्डी निकालेर फालेको छ, यताको मासु निकालेर फालेको।
भनेपछि अहिले कतिको सहज छ नि?
अहिले धेरै सहज छ, अब धेरै सहज छ। र विगत त्यो 3-4 दिन अगाडिबाट चाहिँ मैले काम सुरु गरेको छु।
भनेपछि अहिले फेरि गीत गाउन सुरु गर्नुभएको छ?
अब सुरु गरेँ, अब सुरु गरेँ अफिसियल गीत, लाइभ दोहोरीहरू चाहिँ होइन, अफिसियल चाहिँ हो।
ए, जस्तो तपाईँ 3 महिना चाहिँ अब उपचारको क्रममा हुनुहुन्थ्यो, त्यतिखेर घर पनि जानुभयो, घर परिवारमा पनि बस्नुभयो।
हजुर घरमा गएर बसेँ म चाहिँ। अब यहाँ बस्दाखेरि चाहिँ यहाँ त म एक्लै हो यहाँको घरमा। अब यहाँ अलिकति मैले आफ्नो हेलचेक्राइ गरेँ, अलिक केयर गरिनँ आफ्नो हेल्थको। घरमा गइसकेपछि अब बुवा आमासँग बसिसकेपछि अलिकति केयर पनि हुन्छ। अब आमाको काखमा, बुवा आमाको काखमा भनेर चाहिँ घरमा गएँ, घरमै गएर बसेँ, रेस्ट गरेँ, राम्रै भएर आएँ।
कति पछि घर जानुभएको थियो?
घर त मेरो भएको थियो होला 2-3 महिनापछि नै, नत्र त अहिले त प्रोग्रामहरू पर्दाखेरि चाहिँ घर पुगेकै हुन्छु। अब बेसी मेरो प्रोग्रामहरू त्यतै त्यतै परिरहेको हुन्छ। बुटोलतिर गयो भने 2 घन्टामा घरमा पुगिहालिन्छ, अनि के अरे गएर आउने जाने गरिरहेको हुन्छु।
भनेपछि तपाईँले अलिफ खान स्टोर पनि बुटोलमा खोल्नु भएको छ, दाइ बस्नुहुन्छ, कस्तो छ व्यापार, के छ?
बुटोलमा हो, एकदम राम्रो छ।
हजुर।
अलिफ खान स्टोर एकदम राम्रो छ। जुन जति सोचेको छु त्योभन्दा पनि अझै बढी राम्रो छ। अलिकति लोकेसनको चाहिँ अलिकति के अरे प्रब्लम छ। अब बिस्तारै त्यहाँनिर त्यो पनि व्यवस्था हुन्छ राम्रोसँग बुझाउने तरिकाले। अब त्यहाँ अलिकति ध्यान दिन पाएको छैन मैले, टाइम दिन नपाएको भएर। राम्रो छ, एकदम राम्रो छ।
कतिपयले यो भिडियो हेरिरहनु भएको छ र उहाँहरू पनि बुटोल बस्नुहुन्छ भने अलिफ खान स्टोर तपाईँहरू पनि गएर भिजिट गर्न सक्नुहुनेछ होइन। तर आलिफजीलाई चाहिँ भेट्न अलिक गाह्रो गाह्रै हुनेछ कुनै कुनै बेला मात्र होइन।
म नि हुन्छ कहिले काहीँ हुन्छ, बुटोलतिर गएको बेलामा कहिले काहीँ हुन्छ।
होइन। अब गीत सङ्गीततिरै फर्क्यौँ होइन। पछिल्लो समय तपाईँ चाहिँ दोहोरीतिर त्यति देखिन्न, योभन्दा अगाडि चाहिँ तपाईँ दोहोरीमा निकै व्यस्त हुनुहुन्थ्यो, जुनै भिडियो हेरे पनि अलिफ खान मात्रै आउँथ्यो, दिनमै 4-5वटा भिडियो चाहिँ युट्युबमा अपलोड भएको हामीले पनि देख्थ्यौँ होइन।
एकदम हो, हजुर।
तर पछिल्लो समय चाहिँ दोहोरीमा तपाईँ त्यति देखिन्न, किन हो?
होइन, यस्तो छ, अब त्यो दोहोरीको सन्दर्भमा हिजोका दिनमा अब मैले बुझेँ नबुझेँ होइन, र पहिलाको जस्तो तरिकाको दोहोरीको माहौल थियो अहिले त्यो माहौल पनि छैन। र अर्को कुरा म ह्याएर उ गर्न पनि जान्दिनँ दोहोरीमा, नचाहिने के अरे कुराहरू गर्न पनि जान्दिनँ म दोहोरीमा। मलाई त्यो सुहाउँदा पनि सुहाउँदैन होइन, गाङ्ग्राङ र घुङ्ग्रुङ लोटेको ढलेको होइन दोहोरीमा, त्यो मलाई अलिक सुहाउँदा पनि सुहाउँदैन त्यो हिसाबले। अनि अर्को कुरा मैले पछि बुझ्दै आइसकेपछि जब लाइभ दोहोरी गाएर मेरै आफ्नै युट्युब च्यानलहरूमा पनि कति लाइभ दोहोरी छ, लगातार कपिराइटहरू आइसकेपछि अनि मैले चाहिँ यो चाहिँ अब गर्नु हुँदैन भन्ने चाहिँ मैले चाहिँ फिल भयो। किन भन्दा अरू कसैको गीत गाएर चाहिँ मैले मेरो पेट पालिराखेको छु। नैतिकताले पनि यो अलिकति सोच्ने भने यो पनि आफूले गर्न पनि मिल्दैन कि त सर्जकलाई चाहिँ रोयल्टी छुट्याउन सक्नु पऱ्यो होइन।
हो हो हो
त्यो गीत मैले गाए बापत मैले गाएको रोयल्टी दिन सक्नु पऱ्यो नि त।
हो हो।
त्यो हिम्मत पनि नभइसकेपछि योभन्दा त नगाएकै राम्रो। अब हामी कस्तो अलिकति स्वार्थी छौँ नि त, मान्छेको जात त्यही त हो नि। अब पैसा झ्याममा आउँछ अनि झ्याम झ्याममा आउँछ अनि त्यो सर्जकलाई चाहिँ हामीले छुट्याउँदैनौँ, सोच्दैनौँ। म लगायत जति पनि म्याक्सिमम् गाउनुहुन्छ, जसले लाइभ दोहोरी गाउनुहुन्छ उहाँलाई कसैले पनि छुट्याउनुहुन्न क्या म्याक्सिमम्। अनि त्यो भएको कारणले मलाई पनि अलिकति अप्ठ्यारो लाग्यो, अप्ठ्यारो महसुस भयो। र कपिराइटहरू आइसकेपछि अलि यो गाउनु हुँदैन, यो अफिसियल रहेनछ भन्ने चाहिँ मलाई फिल भयो। र एउटा समूह बन्दैछ, यो बनिसकेपछि मलाई लाग्छ प्रायः सबैका युट्युबहरूमा कपिराइट लाग्छन्।
जस्तो इन्द्रेणीमा कृष्ण कडेल दाईले पनि योभन्दा अगाडि हामीसँग नि भन्नुभएको थियो 26वटासम्म मेरो च्यानलमा चाहिँ कपिराइट आयो, मलाई पनि एकदम गाह्रो भएको छ भनेर हामीसँग नि कुरा गरिरहनु भएको थियो। त्यस्तै समस्या तपाईँमा पनि आयो।
मेरोमा नि लगातार आयो, लगातार आइसकेपछि मैले सबै प्राइभेटहरू गरेँ त्यो भिडियोहरू।
भनेपछि जस्तो कि हामीले चाहिँ कतिपय कुराहरू के सुन्छौँ भने यही क्षेत्रमा भएको कारणले गर्दा कतिपयले चाहिँ सुरुमा आफ्नो गीत निकाल्दाखेरि चाहिँ तपाईँले लाइभ दोहोरी गाइदिनु, मेरो गीत चाहिँ चर्चामा आउँछ, तपाईँले टिकटक बनाइदिनु भनेर चाहिँ धेरै गायकहरूलाई गायिकाहरूलाई चाहिँ अनुरोध गरिरहेको गर्ने र पछि चाहिँ त्यो भ्युवर्स राम्रो गइसकेपछि चाहिँ त्यसलाई फेरि त्यही नै सर्जकहरू चाहिँ कपिराइट हान्ने पनि भएको छ अरे, त्यस्तो तपाईँलाई के थाहा छ?
होइन, त्यो त भन्न त भन्नुहुन्छ, के अरे ल भाइ मेरो गीत गाइदिनु पऱ्यो है अबको लाइभमा भनेर भन्नुहुन्थ्यो, उहाँले नै हान्नुभयो पछि त कपिराइट। तर पनि मलाई चाहिँ कुनै गुनासो चाहिँ छैन, किन भन्दा मैले उहाँको सम्पत्ति प्रयोग गरेको हो नि त।
होइन, त्यो त जस्तो कि सरसर्ती हेर्दा नि त गलत हो नि त, तपाईँलाई उहाँ आफैले गाउन लाएर उहाँ आफैले कपिराइट हान्नु त गलत हो नि, तपाईँले आफ्नै तरिकाले गाउनुभएको थियो भने तपाईँको गल्ती हुन्थ्यो होइन र?
हो, अब त उहाँको गीत चलिहाल्यो, अब उहाँलाई केही फरकै पर्दैन नि होइन, अब उहाँको गीत चलिहाल्यो, ठिकै छ।
है भनेपछि यस्तै छ भनेपछि अब लगभग लगभग तपाईँले दोहोरी आफ्नो लागि पनि गाउन चाहिँ करिब करिब अब कम गर्नुभयो।
होइन, मैले आफ्नो लागि चाहिँ गाउँछु होइन, म अरूको लागि चाहिँ गाउँदैन, किन भन्दा अरूको लागिमा गाएर अलिकति समय पनि पुग्दैन। र अर्को कुरा मैले चाहिँ त्यति बाहिर चाहिँ टाइम दिन नपाउने भएर आफ्नै चाहिँ क्रिएसनहरूमा चाहिँ अलिकति ध्यान दिने। म एज अ के अरे म्युजिक एरेन्जर पनि हो, म आफै म्युजिक एरेन्ज पनि गर्छु। र मलाई चाहिँ एउटा म्युजिक एरेन्ज गर्न आजभोलि चाहिँ मलाई एक हप्ता नै लाग्छ, किन भन्दा मलाई चाहिँ के अरे एउटा चिज मन पर्दैन, अर्को चिज मन पर्दैन गर्दा चेन्ज गर्दाखेरि घरमै चाहिँ सेटअप छ, म घरमै चाहिँ काम गरेर आउँछु।
यतिखेर तपाईँको बोटेको भगटे गीत सुनौँ न त।
यो टिकटकमा चाहिँ एकदमै के अरे
तपाईँको अन्तर्वार्ता लिइसकेपछि यो गीत नसुन्यो भने त अधुरै हुन्छ अन्तर्वार्ता।
ल थोरै सुनाउँछु।
हजुर,
यो गीत चाहिँ सुमित्रा कोइरालाजीको थियो, उहाँले र मैले गाएको थियौँ। कोही चाख्दैनन् बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे, ठुम्के मायालाई ओ दिउँला झुम्के बुलाकी, बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे, ठुम्के मायालाई ओ दिउँला झुम्के बुलाकी, ओए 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 ठुम्के मायालाई ओ दिउँला झुम्के बुलाकी। Thank you.
यो टिकटक अत्याधिक बनेको भिडियो होइन त्यो?
एकदम यो गीतमा बनेको थियो, अर्को पानी कुवाको थियो। होइन कली लजाउँदा कति सुहाएको, साता महिना कति दिन गन्नी हो, एकबाट दुई खै कहिले बन्नी हो पानी कुवाको, होइन कली लजाउँदा कति सुहाएको। हजुर।
जस्तो कि यता कता हल्लाहरू पनि सुनिन्छ होइन, अलिफ खान चाहिँ बाहिर जाने तयारी गरिरहेको हो र त्यसले गर्दा चाहिँ गीत सङ्गीतलाई अलिकति कम गरिएको हो भन्ने हल्ला पनि बजारमा चलिरहेको छ। यो चाहिँ के हो तपाईँले नै भनिदिनुहोस् न, प्रश्न बनाइदिनुहोस् न दर्शक श्रोताहरूलाई।
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ हुनसक्छ।
हुनसक्छ कि होइन?
भोलिका दिनमा ठिक
तपाईँ जस्तो व्यस्त गायक एउटा चलिरहेको स्टेजमा एकदम आफ्नो कार्यक्रमहरू व्यापक गरिरहनु भएको छ होइन, गीत सङ्गीतमा पनि तपाईँ व्यस्त हुनुहुन्छ, यस्तो गायकले बाहिर जाने निर्णय गर्नु कतिसम्मको सही हो?
होइन, म काम गर्नको लागि चाहिँ होइन, प्रोग्रामको लागि यसो प्रोग्राम गरेर आउने कुरा छुट्टै छ।
तर कति गायकहरू त उतै बस्दिने, म प्रोग्रामकै लागि भनेर जाने गर्नुभएको छ नि त।
त्यो पनि छ। अब देशको अवस्थाको अनुसारले त्यो पनि सोच्नुपर्ने छ र साङ्गीतिक क्षेत्रको माहौल हेर्दाखेरि त्यो सोचेको जायजै होला जस्तो लाग्छ साथीहरूले। अब यहाँनिर एकचोटि लाइटमा आइसकेपछि यहाँनिर ब्यालेन्स आफूले आफूलाई मेन्टेन गर्न गाह्रो छ र हिजोको दिनमा 1 लाख पनि कमाइ हुन्थ्यो होला, आजको दिनमा कति कमाइ हुन्छ भने उहाँहरूलाई पनि थाहा होला। त्यो सधैँ त्यो चिज नभइराख्ने भएको भएर त्यो सोच्न त परिहाल्छ। घरको जिम्मेवारी, बुवा आमाको जिम्मेवारी सबै काँधमा बोकेको छोराले त्यो सोच्नु मलाई लाग्छ स्वाभाविक नै हो। त्यो डिसिजन लिएको ठिकै हो। अब यहीँ बसेर
जस्तो अब कति दर्शक श्रोताहरू त सोच्नु होला नि त, अलिफ खानको गीत सुन्थ्यौँ हामी, उहाँको चाहिँ गीत सुनेर रमाइलो लिन्थ्यौँ भने अब अलिफ खान पनि जाने भएपछि त भनेर उहाँहरू त नरमाइलो ठान्नु होला नि त।
म त उतिखेर आइहाल्छु नि प्रोग्राम गरेर, म त आइहाल्छु नि।
भनेपछि उतै बस्ने गरी चाहिँ होइन,
होइन, म त प्रोग्राम गर्ने आउने हो। अब यदि कसैले बोलाउनु भयो भने अहिले त कहाँ बोलाउनु भएन।
बोलाउनु भएको छैन। अहिले त गायक गायिकाहरू विदेश जाने त एकदम होडबाजी चलिरहेछ नि त।
चलिरहेको छ, म देख्दाखेरि रमाइलो पनि लाग्छ। होइन,
जस्तो अलिफ खान चाहिँ अब गएर यदि आउनु भएन भने चाहिँ दर्शकहरूले गाली गर्नु होला नि त फेरि, पऱ्यो होइन?
त्यो त गाली गर्नै पऱ्यो नि, गाली गर्नै पऱ्यो।
पक्कै पनि आज हामीले अलिफ खानसँग तपाईँहरूसँग रमाइलो कुराकानी गऱ्यौँ र समय पनि हामीसँग एकदम छोटो थियो र छोटो कुराकानी गरेका छौँ। बाँकी हामी अर्को अंशमा तपाईँहरूसँग लिएर आउने नै छौँ। अन्तिममा छौँ, अलिफ खानजी के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
Thank you so much. उहाँहरूकै कारणले गर्दाखेरि, उहाँहरूकै माया साथ र आशीर्वादले गर्दाखेरि आज मेरो यो हैसियत बनेको छ। Thank you so much. यसरी नै माया गरिदिनु होला। Thank you.
तपाईँहरू हेर्दै गर्नुहोला हामीलाई पनि। हस्त नमस्ते।